सायद पहिलो पटक होला हामी चाहिँ हिजोको हारमा त्यो त्यति धेरै निराशा छैन। जेन्युन रियल म्याड्रिड फ्यानलाई त्यति धेरै निराशा छैन हिजोको हारपछि। जुन तरिकाको बेइज्जती आर्सनलसँग भयो, हामीलाई जेन्युन रियल म्याड्रिड फ्यानलाई त्यति दुःख छैन, किनकि हामीलाई थाहा थियो रियल म्याड्रिड स्ट्रगलिङ टिम हो। जति धेरै हाइप पिआर बनाए पनि, मिनट मिनटमा पोस्ट हाले पनि, जति जति 100-200वटा ल्याङ्ग्वेजमा 90 minutes at Bernabeu are long भन्ने जति कन्टेन्ट बनाए पनि होइन, हामी जेन्युन रियल म्याड्रिडलाई थाहा, रियल म्याड्रिड फ्यानलाई के थाहा थियो भन्दाखेरि हाम्रो सिस्टम ल्याकिङ छ, एन्सेलोटी ल्याकिङ छ, एन्सेलोटीको ट्याक्टिक्स छैन, जे छैन ल्याकिङ छ, हामी हार्नेवाला थियौँ भन्ने पक्कापक्की थाहा थियो। त्यही पनि एउटा औरा, एउटा त्यो म्याजिक हाम्रो क्लबमा जहिले भइरहेको छ, त्यही भएर हामी हल्का 100मा 20-30% जति आश राखेर बसेको थियो होइन। तर त्यो कुरा गइसक्यो र आर्सनल पछिको म्याचपछि प्लेयरहरूले पनि ड्रेसिङ रुममा अब चर्काचर्की भइसक्यो। प्लेयरहरूले चाहिँ के अरे हाम्रो हजुरबा, अर्को हजुरबा, दुईवटा हजुरबा हुनुहुन्छ, एउटा एन्सेलोटी हजुरबा, अर्को पेरेज हजुरबा। पेरेजलाई चाहिँ प्लेयरहरूले मतलब अब ड्रेसिङ रुमबाट समग्र सबै प्लेयरहरूले एन्सेलोटीमा ट्रस्ट नदेखाएको कुरा बताइसकेका छन् भर्खरै सोर्स अनुसार। अनि अर्को सोर्सले के भन्छ भन्दाखेरि कोपा डेल रेको फाइनलपछि एन्सेलोटी चाहिँ टिम छोड्दैछन् र यो सिजन पनि कम्प्लिट नगर्नेवाला छन्। अब हिजो गेममा जसरी एन्सेलोटीको त्यो हार्ट ब्रेकवाला जुन देखेको थियो हिजो गेममा, आँसु आएकोवाला चाहिँ जताततै छ देखेको थियो, लागिरहेको थियो छोड्छन् जस्तो। अब रियल म्याड्रिड स्याक गर्नेवालामा थिएन होला सायद, किन भन्दाखेरि एन्सेलोटी चान्चुने कोच होइन, he is a very good coach होइन, जसले जर्मनीमा, उता फ्रान्समा, जताततै इटलीमा प्रुभ गरेको, स्पेनमा प्रुभ गरेको कोच हो होइन। अब प्रिमियर लिगमा अलि चलेन, त्यही पनि अब मड्रिडको लागि चाहिँ एकदम गोट हो। यो सिजन चाहिँ इन नभएसम्म स्याक गर्ने चक्करमा थिएन होला सायद, तर एन्सेलोटीले चाहिँ अब के भन्छ कोपा डेल रे पछि छोड्ने कुरा आइसकेको छ। र अब कोचले छोडिसकेपछि अब हाम्रो अब को हुन्छ इन्टरिम कोच भन्ने कुरा हुन्छ। अब एज पर सोर्सेस क्लब पनि के भन्छन् त्यो रेड बुलमा चाहिँ वान आउट, एकदम वान आउट फिल गरेको छ रेड बुलको उसमा। अनि if real Madrid र ब्राजिलले अप्रोच गरे he can join होइन, he can join approach गऱ्यो भने जोइन भन्ने कुरा पनि आइरहेको थियो हिजोतिर, खै के हो त्यो त्यति मैले रिसर्च पनि गरिनँ होइन। अनि अब मिड सिजन पछि अब हाम्रो कोच को आउला भन्ने कुरा हो। कोच चाहिँ अब कि राउल आउला, किनकि बी टिममा राउल छ, राउल पनि रियल म्याड्रिडसँग एकदम घुलेको मान्छे, टिम प्लेयर पनि, अब इनसाइड थाहा छ नि त रियल म्याड्रिड कस्तो के हो भन्ने भित्री कुरा थाहा भएको मान्छे हो। अनि अब त्यो म्यान्चेस्टर युनाइटेडमा के अरे एमोरिन आउनभन्दा अगाडि के भन्छ त्यो भ्यानिस्टर रोइडले 2-3वटा गेम खेल्न त राम्रो खेलाएको थियो, रोनाल्डोले त्यो भन्थ्यो नि के अरे उस हुनुपर्छ, भित्री मान्छे चाहिन्छ के अरे युनाइटेडलाई चलाउनुको लागि भने त्यस्तै भन्थ्यो। तर हाम्रो नि त्यही अब राउल हुनसक्छ होला, त्यो कुरा चाहिँ थाहा छैन। अब कुरा गर्नु पर्दाखेरि अब पोस्ट म्याचमा चाहिँ अब धेरै कुराहरू बोले, अब कुर्तवाले पनि बोल्यो, एन्सेलोटीले पनि भन्यो अब यही हो, अनि आर्टेटालाई नि कङ्ग्रेचुलेसन भन्यो, हामी हार्यो, आर्सनलले जितोस् भन्यो एन्सेलोटीले, कोर्तुवाले अब ओजेलु जोजेलु होजेलु के भन्ने हो त्यसलाई मिस गर्यो होइन। अब हामीले चाहिँ हिजोको गेममै हाम्रो जति पनि यो सिजनमा हामीले चाहिँ नम्बर 9 या नम्बर 9को रूपमा हामीले एम्बापेलाई लिएर आए पनि ऊ एउटा विङ्गर टाइपको प्लेयर हो जो लेफ्ट साइडबाट कटिङ गरेर खेल्न चाहन्छ र अहिलेसम्म त्यसरी नै खेल्दै आएको मान्छे हो। हामीले त्यसलाई फिट इन गराउन सुरु सुरुको सिजनमा गाह्रो गाह्रो भइरहेको थियो, तर अलिअलि अलिअलि गर्दै त्यो फिट भइरहेको थियो र गोल पनि आइरहेछ, नआएको होइन, 33, 32, 33 छ गोल्सहरू अहिले होइन, जे होस् घुलमिल हुँदैछ। तर त्यो भिनिसियस दुइटै एउटै नेचरका प्लेयरहरू त्यो भइरहेको छैन। जसरी अब हामीले पेरिसको हेर्ने हो भने पेरिस पनि एकदम राम्रो टिम थियो एउटा इक्जाम्पलको रूपमा। पेरिसले जब अब गोटेड एम्बापे, नेमार होइन, मेसी सबै ल्यायो, तब त्यसपछि त्यो सिजनमा राम्रो गरेन नि त, दुई सिजन राम्रो गरेन नि त, सबै ग्रेट प्लेयर भएर त्यो हुन्न के भने जस्तो हुँदै हुन्न। सिस्टम चाहिन्छ। जस्तो अब टिम हेरौँ ल, धेरै टाढा नजाऊँ होइन, सिरियामा इन्टरलाई हेरौँ होइन, इन्टरलाई हेर्ने, इन्टर मिलानलाई हेर्ने कि त्यस्तो हाई प्लेयर कोही पनि छैन, तर इन्जागीको यस्तो राम्रो स्ट्रक्चर, एउटा ट्याक्टिक्स, त्यसले गर्दाखेरि चाहिँ जे होस् राम्रो गरिरहेको छ। अब हिजो गेममा पनि एकदम राम्रो खेल्यो। अब बार्सा र इन्टरको गेम चाहिँ एकदम कम्पिटेटिभ हुनेवाला छ मेरो विचारमा। धेरैले बार्साले इजी जित्छ भने पनि इन्जागी चाहिँ माइन्डबाट एकदम राम्रो कोच हो होइन, म्यानेजर हो त्यो कुरा। र अब आर्सनलको गेम कुरा गर्नु पर्दाखेरि चाहिँ धेरै कुरा के गर्ने सबैलाई थाहा भएको कुरा हो। फर्स्ट लेगमा इमिरेट्समा गएर हगेर आएपछि इमिरेट्समा जाँदाखेरि ढक्कन नलाइकन भात त्यति राम्रोसँग पाएको भने ढक्कन लगाएपछि भात झन् राम्रोसँग पाक्छ। ब्याक टु ब्याक दुइटा म्यान अफ the match लिएर गयो होइन राइसले। अब एकदम राम्रो खेलेको थियो। अब हिजो मिडफिल्ड एकदम राम्रो युज भएको थियो, राइस कति माथि आएर खेलेको थियो, एक्स्ट्रा म्यान जसरी खेलेको थियो। अब त्यहीँ हिजो पनि धेरै भएको थियो, रुडिगर धेरै अगाडि आइरहेको थियो अनि राइस एकदम खाली थियो। हाम्रो प्लेयरहरू भिनीहरू एम्बापेहरू ट्र्याक ब्याक गर्दैनन् अनि खाली खाली राइस चाहिँ एक्स्ट्रा म्यान भएर खेलेको थियो र धेरै चान्सेस पनि क्रिएट गरेको थियो होइन। अब कुरा गर्ने हो भने चाहिँ हिजोको अब ल्याकिङ हामीसँग स्ट्राइकर न थियो, एउटा स्ट्राइकरै थियो हाम्रो ल्याकिङ। अब जस्तो कोर्तुवाले भने जस्तो जोजेलु होजेलुलाई मिस गर्यो भन्ने कुरा चाहिँ किन भन्दा उस चाहिँ हेडिङमा जान्थ्यो क्या। हाम्रो अब टिम कस्तो भन्दा हेडिङमै जान्ने, हेडिङ हान्न जाने भनेको एरियल डुवल्सहरू जित्न जाने, जित्न खोज्ने भनेको डिफेन्डर हुने एक, अनि त्यसपछि हाम्रो को हो बेलिङम मात्र हो। अरू हाम्रो जस्तो अब स्ट्राइकर फ्रन्ट थ्री फरवार्ड जे भन्छन् त्यो हेडिङलाई जाँदै जान्नन्। हिजो एम्बापेले एउटा पनि हेडिङ गएन, हेडिङलाई जाँदै गएन। अब त्यसरी चल्दैन। अब यो प्लेयरको गल्ती हो कि कोचको गल्ती हो के हो थाहा छैन होइन। अनि कुरा गर्दाखेरि मोरिनियोले एकपालि के भन्थ्यो भन्दाखेरि कुनै पनि क्लब इन्भिन्सिबल छैन के, हरेक क्लबले हार्छ, तर जब रियल म्याड्रिडले हार्छ नि सबै खुसी हुन्छन् भन्थ्यो। त्यस्तै एकदम ट्रोलिङ भइरहेको छ रियल म्याड्रिडको, र हो पनि, किनकि जस्तो तरिकाको पिआर मड्रिडको के भन्छ पिआरको त्यो टिमले गरेको थियो, जब 90 मिनट यताउति सबै कुराहरूलाई जति हाइप गराएको थियो त्यस्तो हुने थिएन। यति त्यो जब यति कुरा ल्याकिङ छ भन्ने थाहा हुँदाहुँदै पनि त्यत्रो हाइपअप किन गर्यो त्यो मलाई थाहा भएन। कार्लो एन्सेलोटीले डिफेन्डर मागेको थियो, डिफेन्डर पनि पाएन र उसले अब जति सक्दो अलाबाबाट अनि जति सक्दो त्यसबाट निकालो। अब हामीसँग मिलाटाओ पनि थिएन, इन्जोर थियो, मेन भनेको त्यही थियो। अनि कार्वाल पनि थिएन। अब राइट ब्याकमा भास्केज त खासमा एट्याकिङ हो नि त, एट्याकिङ विङ्गर हो, राइट ब्याक खेलेर मात्र हो होइन। जस्तो आएको छिरेको त त्यो कारणले थियो, एट्याकिङ हो। जस्तो हाम्रो सबै एट्याकिङ नेचरका छन्, अब एम्बापे, भिनी, रोड्रिगो होइन, बेलिङम अनि भास्केज सबै एट्याकिङ नेचरका छन्। र फुटबलमा यदि एट्याकिङ मात्र धेरै भयो भने डिफेन्सिभ कोल्याप्स गर्छ भन्ने त्यो कुरा हो नै। जसरी रियल म्याड्रिडको डिफेन्स जसरी खुल्छ त्यो एकदम प्रुभ हुने कुरा हो होइन। अब म्याजिकको होपमा मात्र गेम चल्दैन, त्यो भएको कुरा हो। जहिले पनि म्याजिक हुन्छ, स्न्यापमा आँखा उठ्छ, त्यो म्याजिकमा होप हुने कुरा भएन। र एज अ मलाई पनि हुँदैन कमब्याक समब्याक हुन्न अनि फिक्स थाहा थियो, किनकि हामीसँग सिस्टमै थिएन। जस्तो ट्रान्जिसनमा आर्सनलको त्यो देखिन्थ्यो, जुन सिस्टम देखिन्थ्यो, आर्टेटाको दिमाग देखिन्थ्यो, त्यही भएर त रियल मड्रिडको प्लेयरभन्दा आर्सनलको प्लेयरहरू 8-9 किलोमिटर बढी भागिरहेछन् के, मतलब त्यति ऊ छ। हाम्रो अब फरवार्डहरू पनि झर्दैनन्, भिनी यता लाइनमा बस्छ, डुवल जिताऊ मैले कुर्छु, डुवल जिताऊ अनि त्यसपछि मैले लिएर जान्छु, म्याजिक देखाउँछु भन्ने तरिकाले बसिन्छन्। सबै त्यही नेचरका भए, बल लिन जाने, डुवलतिर जाने कोही भएन, एउटा मिडफिल्डर पनि भएन टेम्पो कन्ट्रोल गर्ने, सब आउट भएर सेबायस आयो। तर अब इन्जुरी पछि आउँदा बित्तिकै त्यति छाडो इम्प्याक्ट देखाउने हुँदै हुन्न हो कि नै। अब सिबी पनि त्यस्तै भयो। अब आलाबा आएको थियो, आलाबा चाहिँ अब त्यत्रो 1.5 वर्ष एसिएलको इन्जुरीले बाहिर भइसकेपछि आएर राम्रो गर्ने कुरा पनि हुन्न होइन। अनि यो सिजन चाहिँ सबै इन्डिभिजुअल ब्रिलियन्सले मात्र अगाडि बढेको सिजन थियो, त्यो मैले अघिल्लो भिडियोमा नि कुरा गरिरहेको छु होइन। म्याजिकको एक्सपेक्टेसनमा के अरे आफ्नो स्वयंवाला एउटा भिनीको एम्बापेको जादुले चलेको सिजन थियो यो। पहिल्यैदेखि देख्दै आएको। जब हामीले लिभरपुलसँग हार्यौँ, एसी मिलानसँग हार्यौँ, बार्सासँग नराम्रो तरिकाले हारिरहेछौँ, त्यो फिक्स थियो। हामीले आर्सनलसँग हार्ने फिक्स थियो। मिड ब्लकमा बसौँ कि लो ब्लक, लो ब्लक त बस्ने कुरै भएन, किनकि हामीलाई त्यत्रो 3-0 को ग्याप थियो, जित्न पर्ने थियो। हाई ब्लक हाई लाइनमा राखे पनि मिडमा राखे पनि हार्ने कुरा फिक्स थियो हाम्रो। अब म त फिक्स थिएँ, हामीले कमब्याक गर्दैनौँ भन्ने कुरा म चाहिँ फिक्स थिएँ। अब म चाहिँ फिक्स थिएँ, अब धेरैले हाइप अप गरे पनि म फिक्स थिएँ, यो हाइप अप भन्ने धेरै कुरा भयो। अनि बल राख्ने मान्छे कोही छैनन्, बल राखेर ल है बल राखौँ न, प्लेयरहरू बल राखौ, एउटा सेट गरौँ, प्लेयर भगाऊ, प्रेसिङमा आउँछन् हुन्छ, त्यो छँदै छैन। बल राख्ने हुँदै होइन, जहिले लङ बल, लङ बल उठाएको छ फालेको छ, उठाएको छ फालेको छ, खै कुन्नि किन हो। अनि एन्सेलोटीले फेरि योपालि चाहिँ अलिक छिटो सब गर्यो, नत्र अब एक्सपिरियन्सलाई चान्स दिने छैन, हामीसँग बेन्चमा छन्। क्रिएटिभिटीको कुरा गर्ने भने आद्रा गुलर छ, स्ट्राइकरको कुरा गर्ने भने एन्ड्रिक पनि छ। अब तिनीहरूलाई प्रोपर टाइमै दिँदैन। जस्तो एन्ड्रिक र आद्रा जस्तो एन्ड्रिकको ब्राजिलमा हुँदाको गेम, अघिल्लो वर्षको गेम र आद्राको टर्कीको यो युरोमा हुँदाखेरि गेम र या फेनाब्रेचेमा खेल्दाखेरि पनि एकदम राम्रो गेम निस्केको थियो। तिनीहरूले उहाँ टाइम पाएका थिए, यहाँ आएर टाइम पाएका थिएनन्। टाइम नपाएपछि आउँदा बित्तिकै भन्दा बित्तिकै कसरी हुन्छ र, ग्यास बाल्दा बित्तिकै भात त पाक्दैन नि, त्यसलाई त टाइम चाहिन्छ, त्यसको टाइम हुन्छ होइन। अनि एउटा भर्खरै बच्चा बच्चीलाई भात पका भनेर पकाउन जान्दैनन्, तिनीहरूलाई सिक्दै सिक्दै जाने हो। त्यस्तै त हो नि सबै कुराहरू, तिनी पनि सिक्दै सिक्दै जाने हो। अब यो कहिले हो टाइम दिने एन्सेलोटी थाहा छैन। अब एन्सेलोटी त जानेवाला कुरा छ ल, कोच पनि को आउँछ थाहा छैन। अब मलाई त अब सुरु सुरुमा त राहुल नै हुन्छ होला भन्ने कुरा छ। अब क्लब आउने हो कि आउने त्यो पनि थाहा छैन। अनि अब च्याम्पियन्स लिगको त गइसक्यो, सकिसक्यो, अब लालिगा हो, लालिगामा पनि 4 पोइन्ट पछाडि छौँ। राम्रो इजी गेम पनि छैनन्। अब इजी भए पनि के गर्ने, देखियो त नि इजी क्लबहरूसँग कस्तो कस्तो गोल खाइयो होइन, कसरी हार्यो, कसरी ड्र गरेर, कस्तो ठाउँमा पोइन्ट लुज गर्यो। 10 पोइन्ट क्लियर अगाडि थियौँ हामी बार्साभन्दा मिड सिजनमा, त्यो सबै फम्बल्ड गरेर होइन। अब जे होस्, बितेका कुरा सकिने कुरा सकिहाल्यो। अब हामीलाई चाहिँ एउटा सिस्टम चाहिन्छ, जे होस् एउटा टेक्निकल माइन्ड भएको मान्छे, एउटा ट्याक्टिक्स भएको मान्छे चाहिन्छ नै म्याड्रिडमा। अब ड्रेसिङ रुमबाट पनि एन्सेलोटीमा ट्रस्ट नदेखाइसकेपछि एन्सेलोटी पनि छोड्नेवाला छन् र नयाँ कोच को आउँछ भन्ने कुरा हो। र हेरौँ कहाँ जान्छ। अब कोपा डेल रेको फाइनल पनि छ बार्सासँग, त्यसमा नि बेइज्जती हुने नै होला, खै त्यो थाहा छैन। अनि अब लालिगा त अब खै के हुन्छ हुन्छ थाहा छैन अझै। अब लालिगा चाहिँ अबको एल क्लासिकोले चाहिँ हल्का डिफाइन गर्छ, किनकि त्यसमा 3 पोइन्टको कि माथि कि तल हुन त हो होइन, कि 4-7 पोइन्टले बार्सा अगाडि जाने हो कि 1 पोइन्टले अगाडि हुने हो, त्यो कुरा हो। अब इजी भयो भने गाह्रो टिम भए पनि अब रियल म्याड्रिडको यो वर्ष पारा थाहा छँदैछ सबलाई। एम्बापे पनि इन्जर्ड भइसकेको छ, अब कतिको इन्जुरी हो, सिरियस हो कि के हो त्यो अझै निस्केको छैन, तर इन्जुरी भयो भन्ने कुरा देखियो हामीले हिजोको म्याचमा होइन, सब्सटिट्युट गर्दाखेरि। अब बाँकी कुरा चाहिँ च्याम्पियन्स लिगमा अब पेरिस र आर्सनल ब्याङ्गर गेम हुनेवाला छ, दुइटै एकदम राम्रो माइन्डसेट भएका टेक्निकल म्यानेजरहरूको टिम र पेरिस पनि राम्रो लयमा देखेको छ। एम्बापे च्याम्पियन्स लिग जित्न के अरे रियल म्याड्रिड आएको थियो, रियल म्याड्रिड आउट भयो र पेरिस चाहिँ जान्छ जस्तो छ फाइनलमा। मलाई लाग्छ पेरिस नै जान्छ होला। अनि उता चाहिँ बार्सा र इन्टर गेम भ्याङ्गर हुन्छ। बार्साले मिस्टेक गर्न पनि सक्छ, किनकि जति भने पनि पेड्री बिना गेम अस्ति देखेकै हो, डर्टमनसँग पनि देखेकै हो। यदि त्यही अनुसार इन्जागीले राम्रोसँग सोच्यो भने चाहिँ बार्सालाई जित्न सकिन्छ जस्तो लाग्छ मलाई, खै लाग्छ, मेरो मनमा त्यस्तै फिल आइरहेको छ। अनि अब बाँकी फ्युचर के हुन्छ त्यो कसलाई थाहा छैन, अब बाँकी फ्युचर के हुन्छ त्यो कसलाई थाहा छैन होइन। अब त्यसको बारेमा पनि बिस्तारै कुरा गर्दै जाउँला। आजलाई यति, धेरै कुरा के भन्नु। र रिसेन्ट र लेटेस्ट न्युज भनेको चाहिँ त्यही हो, एन्सेलोटी चाहिँ स्याक हुँदैछन्, स्याक त नै छोड्नेवाला छन् कोपा डेल रेको फाइनल पछि र मिड सिजनपछि पोसिबल कोचहरू अब जाबी अलोन्सो हो, अब त्यो नि छोड्दैन होला सिजन नसकिँदै, राउल हो, राउल बी टिमको यसो आएर म्यानेज गर्ने कुरा छुट्टै भयो। अनि त्यसपछि क्लबले चाहिँ रेडबुलसँग अलि कुरा नमिलेको कारणले चाहिँ ब्राजिल र रियल म्याड्रिडले एप्रोच गरे चाहिँ आउने कुरा छन् अरे भन्ने सुन्थेँ। त्यति हो आजलाई चाहिँ यति। र यहाँसम्म हुनुहुन्छ भने लाइक गर्नु होला, सब्सक्राइबर्स पनि 45 जना छौँ, हेर्ने मान्छेले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।